टार्गेट गरे हो। अब ठेका त लागेको हो, बिड ओपनिङ पनि भएको छैन। बिड ओपनिङ हुनु पर्यो, मूल्याङ्कन हुनु पर्यो, सम्झौता हुनु पर्यो, कन्ट्र्याक्टर साइटमा आउनु पर्यो, त्यो आउन त टाइम लाग्छ।
अँ।
त्यो हिसाबले हाम्रो विभागीय पोलिसी अनुसार अमातिमा सबै गाडीहरू सडक विभागकै छन्। एक दुईवटा हामीले लिजमा लिएका छौँ। अनि इक्विपमेन्टहरू युज गरेर खोलालाई डाइभर्ट गर्ने, खोलाको जुन लेभल बढेको छ नि डेब्रिसले थुपारेर त्यसलाई खोलालाई डाइभर्ट गर्ने, अनि हाम्रो इम्ब्याङ्कमेन्टको जुन फिलिङ छ नि हाइट बढाउने।
हजुर।
अब बर्खामा हामीलाई जसरी पनि गाडी चलाउनु छ, त्यो हिसाबले हजुरहरूले पनि यहाँ देखिराख्नु भएको छ।
के के गर्नुहुन्छ तपाईँहरूले यहाँ?
अब यहाँ हामीले जस्तै यहाँ हजुरले देखिराख्नु छ, रोसी खोलालाई डाइभर्ट गर्ने काम गरिरहेछौँ होइन।
जस्तो अब सडकको हाइट पनि बढाउने हो, कति कति जति बढाउनु?
अनि त्यसपछि सडकको हाइट पनि हामीले बढाइरहेछौँ। अब हामीले हाइट फ्लड अन्दाज गरेर हामीले अहिले त्यो अनुसारले काम गरिरहेछौँ। अब कति हाइटसम्म पानी आउन सक्छ, अब नर्मल अरू वर्षमा कति लेभलसम्म पानी आएको हो, त्यो हिसाबले हामी गरेर हाइट चाहिँ बढाइरहेछौँ। त्यही भएर अलिकति हामी चौडाइ पनि बढाएका छौँ। रोड सेफ्टीको हिसाबले पनि त्यहाँ अब उता भित्ता त च्याप्नै पऱ्यो, फेरि बर्खामा पानी जम्यो भने त्यो पनि भएन। त्यो हिसाबले अब रोड सेफ्टीको हिसाबले पनि अब यो हामीले फिलिङ गरिसकेपछि अब ट्राफिक चाहिँ ओपन गर्दाखेरि अब अपनाउनु पर्ने सावधानीहरू हामी पहिले बोक्सीकुना सम्पन्न गऱ्यौँ, चिउरी बाँसजाङ सम्पन्न गऱ्यौँ, बोक्सीकुना चिउरी बाँसजाङ सम्पन्न भयो। अब यो चौकी डाँडाको पनि 3-4 दिनमा सम्पन्न हुन्छ। अनि पिप्ले सुकाबन्दोमा पनि 3-4 दिनमा सम्पन्न हुन्छ। अनि पिप्ले सुकाबन्दोको अर्को एउटा पिप्ले हाम्रो सानो एरिया छ, त्यहाँ पनि काम हुँदैछ। अब लमसम हामी यो 5-7 दिनभित्रमा 4-5 ठाउँको काम, 5 ठाउँको काम चाहिँ सम्पन्न गर्छौँ। त्यो क्रिटिकल ठाउँहरू
वर्षा अगावै सबै ठाउँमा सकिन्छ?
सबै ठाउँमा सकिएर हामी कन्ट्र्याक्टरलाई मोबिलाइज हुनुभन्दा पहिले नै हामीले यो सकेर, अब कन्ट्र्याक्टर त अब जेठ असारतिर सायद मोबिलाइज हुन्छ होला, त्योभन्दा पहिला हामीले यो सकेर अब बर्खामा कसरी हुन्छ त्यो हिसाबले गाडी गुडाउने, कन्ट्र्याक्टर मोबिलाइज भइसकेपछि कन्ट्र्याक्टरले यसमा
हजुर। भनेपछि अब बर्खामा अवरुद्ध हुने अवस्था हुँदैन?
अब हामीले त अवरोध नहुने हिसाबले नै काम गराइरहेछौँ। अब त्यतिखेरको परिस्थिति कस्तो हुन्छ, तर सायद अब नर्मलै अवस्था रह्यो, अरू वर्ष जस्तै बर्खा भयो त्यो अनुसारको खोलाको एकदम लेभल पानीको बढेन भने बर्खामा त गाडी चलाउनले त कुनै समस्या छैन। त्यो बनाउनै पर्ने अवस्था भएर नै हो। अब यो छोटो दूरी भयो भने त अब यात्रुलाई पनि अब हाम्रो फ्युल फोर्स सबै कुरा घट्ने हो। अब हामीले पिपिआईमा बनाउने न्यू टेक्नोलोजीहरूलाई पनि ल्याएर काम गर्ने हो। त्यसको लागि अब कुराकानी चलिराखेको छ। अब सोचको बर्खाले झन् झन् 8 किलोमिटर बाटो हाम्रो वासआउट गर्यो। अब 2-3 किलोमिटर बाटो वासआउट पार्सियली गरे पनि त्यो पनि काम लाग्ने खालको बाटो चाहिँ होइन। हामीले एक नम्बरमा डाइभर्सन बनायौँ, डाइभर्सन बनाएर ग्रेभल स्ट्यान्डर्डको बाटो बनाएर गाडी सञ्चालन गऱ्यौँ। र अहिले चाहिँ हामीले यो सबै ठाउँमा जहाँ जहाँ हामीलाई ताकि खोलाको लेभलबाट हामी जहाँ जहाँ बाटो लगेको छ डाइभर्सन, त्यो डाइभर्सन हाइट बढाउने अनि खोलालाई डाइभर्ट गर्ने, खोलालाई एउटा वेमा लानु पऱ्यो। त्यो हिसाबले जुन खोलाको माथि डेब्रिस आएर जुन सतह बढेको छ नि डेब्रिसले गर्दा, त्यो खोलालाई अझै गहिराइ गर्ने, डाइभर्ट गर्ने, खोलालाई च्यानलाइज गर्ने अनि डाइभर्सनको हाइट बढाएर बर्खामा गाडी चलाउने हाम्रो चाहिँ काम हुँदैछ। अब दुई ठाउँको हामीले कामै सम्पन्न गरिसक्यौँ। अब 4-5 दिनभित्र अझै दुई ठाउँको हामी काम सम्पन्न गर्दैछौँ। त्यसपछि थप अरू ठाउँहरू हामी मोबिलाइज भइरहेछौँ। त्यही भएर अब हाम्रो टार्गेट त यो वैशाख महिनाभित्रै यो सबै कामहरू सक्नुपर्ने लक्ष्य हो। अब समय परिस्थितिले अब मौसमले हामीले कतिको च्यालेन्ज गर्छ, अब त्यसमा भर पर्छ।